बाटोमा लानुपर्छ। त्यति भनिसकेपछि त्यो पवित्र आत्मा आएको चाहिँ अब दुईटा पद भनेको थिएँ मैले। भित्र पुरा अन्धकार हुन्छ हामीहरूको, यो संसार पनि अन्धकार, हामी पनि अन्धकार हो कि होइन सर? एफिसीको पत्री 5 अध्यायको 8 पद पढ्नुहोस् फेरि।
किनकि बितेको समयमा तिमीहरू अन्धकार थियौ।
बस त्यति मात्रै। फेरि तपाईँले बिस्तारै पढ्नुहोस् न, हामी रिपिट गर्छ, त्यति मात्रै।
किनकि बितेको समयमा तिमीहरू अन्धकार थियौ।
किनकि बितेको समयमा तिमीहरू अन्धकार थियौ। अँध्यारो बोल्न, विचार कति नराम्रो छ नि, मलाई हेर्नुहोस् न, विचार नराम्रो, रुपियाँ पैसामा सठिक प्रकारको हिसाब किताब छैन, बुढीसँग राम्रो सम्पर्क छैन, बुढीको आँखादेखि बाहिर अरू केटीलाई कस्तो प्रकारले हेर्दैछ, कस्तो खालको ब्याक बाइटिङ गर्दैछ, शैतानले कतिको काम गर्दैछ, सबै अँध्यारोमा हुन्छ। गाउँको मान्छेले राम्रो देखेको हुन्छ तर भित्र उसको विचार बुझिँदैन, अँध्यारो भनेको त सबै टुप्पीदेखि फेदसम्म अँध्यारो हुन्छ। त्यो अँध्यारो जग्गामा चाहिँ ग्रहण गरेको चाहिँ पवित्र आत्मा हुन्छ। अनि पवित्र आत्माले चाहिँ कहिले पनि हामीलाई जबरजस्ती गर्नुहुन्न। पवित्र आत्माले चाहिँ छोरा यो बाटो राम्रो हो, तिम्रोमा यो ठिक छैन, तिमी यहाँ झुट बोल्दैछौ, यहाँ ज्यादा कुरा गर्दैछौ, यहाँ झनक्क रिसाउँदैछौ, शैतानिक काम हुँदैछ, उखेलेर फ्याँकिदिउँ, निकालौँ भन्दा चाहिँ तपाईँ र मैले चाहिँ दिन प्रतिदिन त्यो सङ्गति गर्दा प्रभु मेरोमा त ज्यादा बोल्ने आनी बानी रहेछ। ज्यादा बोल्यो भने मान्छेले ज्यादा पाप गर्छ, ज्यादा बोल्नु शैतानपट्टिबाट हो। त्यो त अब कुनै पनि मान्छेको ज्यादा बोल्ने, जोक्स गर्ने, ठट्टा गर्ने, अर्काको निन्दा गर्ने बानी छ, क्रिस्चियन भएर पनि भनेदेखि चाहिँ त्यो अड्डामा शैतानले छुटकारा पाएको, शैतानले त्यो अड्डा के गर्छ, छोडेकै छैन, त्यहाँ बसिरहेको छ। त्यो त प्रभु येशू मसीह हाम्रो पापको लागि मात्रै मर्न आउनु भएको होइन, हाम्रो पापलाई धोइदिनको लागि मात्रै होइन, शैतानको अड्डालाई धुलोपिठो बनाउन आउनु भएको भनेर पहिला यूहन्नाको किताब 3 अध्यायमा पाउँछ। आउनुहोस् हामीले बुझ्नु पर्यो, ए मेरो त यात्रा लामो रहेछ, क्रिस्चियन भइसकेपछि त यात्रा लामो रहेछ, मेरो त प्रभु आउनुभन्दा अगाडि आत्मा प्राण शरीर मैले ठिक गर्नुपर्ने रहेछ, यस्तो बुझेको हुनु पर्यो। अनि पो त्यो मान्छे लागिपर्छ त। पहिला यूहन्नाको किताब 3 अध्याय, 3 अध्यायको कसैले पढ्नुहोस्, 5 पद पढ्नुहोस् पहिला।
अनि तिमीहरू जान्दछौ, हाम्रा पापहरू हरण गर्नलाई उहाँ प्रकट हुनुभयो।
तिमीहरू जान्दछौ हरण गर्नलाई भन्नु यता हेर्नुहोस्। पहिलो 5 पदले भन्यो हाम्रो पाप हरण गरिदिने, प्रभु मैले पाप गरेको छु, एकखेप पुरै सचोट त्यो क्षमा गरिदिनु, हरण भयो, एकखेपको लागि क्षमा भयो। तर अहिले म भन्दैछु नि, हातले उद्धार पाएको छैन, कानले उद्धार पाएको छैन, आँखाले उद्धार पाएको छैन, पेटले उद्धार पाएको हुँदैन, खुट्टाले उद्धार पाएको हुँदैन। त्यसले गर्दाखेरि चाहिँ अब त्यो के छ, हातमा, खुट्टामा, पेटमा, आँखामा शैतानको अड्डा अड्डा छ पहिलादेखि जम्मा। संसारको कुरा इन्ट्रेस्टिङ हुन्छ, तर गहिरो विषय हो। त्यसले गर्दा यो बाइबल स्टडी भनेको चाहिँ 15 दिन, 20 दिन, 25 दिन लगाउँदा मात्रै एउटा मान्छे बिस्तारै वचनभित्र पसेर त्यहाँबाट रुन थाल्छ। वचन चाहिँ भित्र पसेर हृदयमा पस्न पाएन भने चाहिँ मान्छेकोमा पश्चातापै जन्मिँदैन। त्यो त पढ्नुहोस् भजनको किताब 119 अध्यायको 130 पद पढ्नुहोस्, भित्र वचन पस्नु पऱ्यो। पढ्नुहोस् लु। 119को 130।
तपाईँका वचनको भित्र तपाईँले ज्योति दिनुहुन्छ।
होइन, भएन। तपाईँको वचनको भित्री पसाइले लेखेको छ।
ए सरी,
तपाईँको वचनहरूको प्रवेशले ज्योति दिन्छ अनि यसले सिधा सादाहरूलाई समझ दिन्छ।
अझै सफा चाहिँ यो पढ्नुहोस् त फेरि।
तपाईहरूका वचनहरूको भित्र पसाइले,
तपाईँहरू होइन, तपाईँका
तपाईँका वचनहरूको प्रवेशले ज्योति दिन्छ।
यो छ नि, यो बाइबल चाहिँ एकदमै शुद्ध।
तपाईँका वचनको भित्र पसाइले ज्योति दिन्छ, यसले सिधा सादाहरूलाई समझ दिन्छ।
दिन्छ, यसलाई सबले त्यो वचन चाहिँ प्रचार गर्दा भित्र पसेपछि मान्छेलाई म त कति फोहोरी रहेछु, कति पापी रहेछु भनेर मान्छेको आँखाबाट पुरा आँसु बग्न थाल्यो भने चाहिँ त्यहाँबाट पश्चाताप जन्मिन थाल्यो। र पश्चातापको फल पनि लाग्न थाल्छ। पश्चातापको फल भनेको चाहिँ हो पहिला यस्तो हेर्थ्यो, यस्तो खान्थ्यो, यस्तो बोल्थ्यो, यस्तो साथीसँग सङ्गतिसँग जान्थ्यो, यसरी ढाँट्थ्यो, यसरी रुपियाँ पैसामा इमान्दारी थिएन, त्यसले गर्दा पक्का पक्की फर्क्यो मान्छे त हेर्दा हेर्दै साधु भयो। सबजना मान्छे के भयो? साधु भयो नि हो, साधु भयो त्यो मान्छे त, त्यो मान्छे त्यस्तो हुन्छ भनेर कसले सोचेको लु भन्नुहोस् त भनेर चाहिँ छक्कै पार्ने खालको चाहिँ आज बदलाव भएन भने चाहिँ हामीहरूको जीवनमा पश्चाताप आएको हुँदैन। अनि पश्चाताप त्यसरी गरेको छ भने चाहिँ अब के भयो, प्रभुको रगतले हामीहरूको फोहोरी हृदयलाई धुन्छ। धोएपछि उहाँको एफिसीको पत्री 3 अध्यायको 17 पद अनुसार पवित्र आत्मा आउँछ भित्र। कसैले दोस्रो कोरिन्थी 13:5 पदको पहिलो खण्डमा पढ्नुहोस्,
5को कति हो?
पहिला एफिसी 3:17 पद पढ्नुहोस् कसैले, त्यहाँबाट दोस्रो कोरिन्थी 13:5 पद पढ्नुहोस्।
र विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयमा बास गरून्।
बस त्यति मात्रै। हेर्नुहोस् मलाई, जुन दिन तपाईँले विश्वास गर्नुहुन्छ मेरो पापले गर्दा म सृष्टिकर्तालाई यस्तो भलभली रगत बगेको रहेछ, मेरो नराम्रो विचारले गर्दा काँडाको मुकुट लगाएको छ, मेरो हातले गर्दा उहाँको हातमा किला ठोकिएको रहेछ, म हिँडेको करतुत नराम्रो कामले गर्दा खुट्टामा किला ठोकिएको रहेछ, मेरो नराम्रो विचार भावनाले गर्दा हृदयमा भाला भएर मरेको रहेछ, त्यसले गर्दा प्रभु मलाई माफ गरिदिनुहोस् भनेपछि चाहिँ ती डरलाग्दो मान्छे पश्चाताप गरेर दुखी भएपछि चाहिँ त्यसो त्यो हृदय सफा भयो, एकखेपलाई सफा हुन्छ, उहाँको रगतले हामीलाई सब सफा बनाइन्छ। सफा भएपछि प्रभुको आत्मा आएर ठ्याक्कै बस्नुहुन्छ। सुन्नुहोस् है सबजनाले, प्रभुको आत्मा आयो, भित्र प्रवेश भयो। तर प्रभुको आत्मा आयो भन्दैमा मेरो आनी बानी गएको हुँदैन। अस्तिदेखि मैले बताउँदैछु नि, हामीहरूको शरीरलाई शैतानले अड्डा बनाएको हुन्छ हो एकदमै। अब मानिलिउँ मैले प्रभुलाई ग्रहण गरेँ, मैले हिन्दी पिक्चर हेरेको अमिताभ बच्चन शाहरुख खानको डायलग बिर्सेको हुन्छ, ग्रहण गर्ने बित्तिकै बिर्सेको त्यो त दिमागमा बसेको हुन्छ नि, एकदमै पोइजन पोइजन भएर बसेको हुन्छ। त्यसले त अब त्यो किन चाहिँ पवित्र आत्मा आएको भन्दाखेरि आज म अलिकति बताउँछु। पवित्र आत्मा आएको चाहिँ लु है, अब तिम्रो यो टुप्पीदेखि पैतालासम्म त राक्षसै राक्षस, शैतानै शैतान, नराम्रो कुरा मात्रै छ, एक एकवटा गर्दै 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 यसलाई निकाल्नुपर्छ। अनि एक एकवटा तिमीले अब त्यो चाहिँ कहिले पवित्र आत्माले जबरजस्ती निकाल्नुहुन्न, पवित्र आत्माले देखाइदिनुहुन्छ। अनि आफूलाई सिक्सिको लागेर आएपछि त्यहाँबाट प्रभु मलाई यो हटाइदिनुहोस्, धेरै बोल्ने बानी हटाइदिनुहोस्, जोक्स गर्ने बानी हटाइदिनुहोस्, दिदीबहिनीलाई पवित्र आँखाले हेर्न सकौँ, रुपियाँ पैसामा इमान्दारी ल्याइदिनुहोस्, घरमा मेरो झगडा मेटाइदिनुहोस्, म कहिल्यै कुवचन फर्काउन चाहदिनँ भनेर एक एकवटा नराम्रो पापको निम्ति पश्चाताप गर्दै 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 गइसकेपछि चाहिँ त्यसले गर्दा बाइबलले भन्छ स्वर्ग जानको लागि चाहिँ एउटा यहाँ म एउटा नमुना बताउँछु। स्वर्ग जानुको लागि चाहिँ त्यो राज्य प्रभु आउनुभन्दा अगाडि के के सफा हुनुपर्छ भनेको छ। अघि हामीले फर्स्टमा हेऱ्यो हाम्रो शरीरमा के के हुन्छ, आत्मा, प्राण, शरीर।
आत्मा, प्राण,
अनि त्यो पदमा के थियो, प्रभु आउनुभन्दा अगाडि प्राण, शरीर, आत्मा तिनटै चोखो भने भनेन हो। त्यसले गर्दा प्रभु आउनुभन्दा अगाडि चाहिँ अब म स्वर्गीय बाटोमा जान थालेँ पश्चाताप गरेर। त्यो त्यहाँ जाँदाखेरि चाहिँ दुईवटा कुरा चाहिन्छ। मर्कसको किताबमा आउनुहोस्, मर्कसको किताब पाउँछ भनेदेखि चाहिँ अहिले म हेर्दैछु है, यहाँ लेखेको छ कहीँ, तर अहिले मैले पाइनँ। सुन्नुहोस्, यसो लेखेको छ, पश्चाताप र विश्वास भन्नुहोस् त। पद हामीले विश्वासको पद त भेटायौँ, पश्चातापको अघि मैले हेरिहालेँ, एक जग्गा लेखेको छ पश्चाताप र विश्वास भनेको यस्तो। अब मानिलिउँ एउटा चरा छ अरे, एउटा चराको एउटा मात्रै पखेटा छ भने त्यो चरा उडिहाल्यो भने कस्तो प्रकारको दिशामा उड्ला त्यो चरा भनी हेर्नुहोस्।
छड्के।
यसो गर्छ, गर्छ, कहीँ पनि पुग्दैन, यहाँ आइपुग्छ आइपुग्दैन। तर चराको दुईटा पखेटा छ भने एउटा पखेटाको नाम भन्नुहोस् विश्वास, अर्कोको पश्चाताप। पश्चाताप विश्वास, पश्चाताप विश्वास, पश्चाताप विश्वास गर्दै गयो भने चाहिँ दिशामा पुग्छ। त्यसले गर्दा दुईटा कुरा चाहिन्छ भन्छ बाइबलले, विश्वास र पश्चाताप। कतिले चाहिँ विश्वास मात्रै गरेको हुन्छ, पश्चाताप गरेको हुँदैन। विश्वास के भन्दा यीशुलाई विश्वास गर्छस्? गर्छु नि हौ, म त यीशुलाई विश्वास गर्छु। ढुङ्गा मुढा पुज्दैनस्? कहाँ पुज्दिनँ, म त जाँडो खाँदिनँ। विश्वास त गर्यो, पश्चातापै छैन उसको जीवनमा। एक कतिले पश्चाताप गरेको हुन्छ, ठिक प्रकारले विश्वास गरेको हुँदैन। त्यो त पश्चाताप र विश्वास चाहिँ दुईटा पखेटा हो। भोलि पर्सितिर म बताउँदै जान्छु, तपाईँहरूमा चाहिँ 4-5 दिन बस्ने हो। त्यो गर्न थालेपछि चाहिँ उसको भित्र पवित्र आत्मा आयो। अब पवित्र आत्मा किन आएको भन्दा फेरि हितोपदेश 20:27 पद पढ्नुहोस्, अनि यूहन्नाको 16:13 पद पढ्नुहोस्। एकजनाले चाहिँ यूहन्ना रचित 16:13 एउटाले पढ्नुहोस्, एउटाको हितोपदेश।
मानिसको आत्मा परमप्रभुको बत्ती हो, जसले शरीरका सबै भित्री भागहरूको खोजी गर्छ।
मानिसको आत्मा बत्ती हो। सुन्नुहोस् है, त्यो त जहिले पनि म बताउँछु, ग्रहण गरेको दिन चाहिँ हामीले पाप मानिलिएको मात्रै हो, हामी बदलेको हुँदैनौँ।
बदलिनको लागि पुरा समय लाग्छ। बदल्न मान्छेले सक्दैन, चर्चको एल्डरले पनि सक्दैन, घरको बुढीले पनि सक्दैन, बुढोबाउ बुढामा कसैले सक्दैन। हामीलाई बदल्नको लागि प्रभुले मात्रै बदल्न सक्नुहुन्छ, उहाँको आत्माद्वारा बदल्न सक्नुहुन्छ। त्यसले गर्दा जुन दिन पवित्र आत्मा आएको चाहिँ अब हामीलाई डोर्याउनुको लागि, सबजना भन्छ के को लागि? अब हामीले स्वर्गीय बाटो चिन्दैनौँ। यो त संसार त घनघोर अँध्यारो जग्गा हो, संसार यति अँध्यारो भन्छ। आउनुहोस् त, यहाँनिर हो के यिनीहरू छ यशयातिर पाउँछ। मलाई कसैले सघाउनुहोस्, अन्धकारमा बस्नेहरूले ज्योति देख्यो भन्ने पद कसैले पायो? कसैलाई थाहा छ भने ठ्याक्क भन्नुहोस्। त्यो संसारमा चाहिँ दिन दिउँसो टन्टलापुर घाम लागे तापनि संसार चाहिँ स्वर्गको दृष्टिमा चाहिँ अँध्यारो जग्गा हो यो संसार चाहिँ। ल पढ्नुहोस् यशैया किताब 8 अध्यायको कसैले 9 अध्यायको 2 पद पढ्नुहोस्।
अन्धकारमा हिँड्ने मानिसहरूले।
हेर्नु, यो संसारमा चाहिँ अब टन्टलापुर घाम लाग्दाखेरि पनि किन अँध्यारो भनेको मलाई हेर्नुहोस् यता हेर्नुहोस्, टन्टलापुर घाम छ, स्ट्रिट ल्याम्प चाहिँ बत्ती बलिरहेछ। स्वर्गले देख्दा चाहिँ सबै मान्छे चाहिँ शैतानले आँखा बन्द गरिदिएको छ। शैतानले आँखा बन्द गरेर सबै मान्छे नरक जाँदैछ। उज्यालो भयो कि अँध्यारो भयो? सबै अँध्यारो भयो नि त। अँध्यारो भयो, भोट संसार अँध्यारो, आत्मिक अन्धकार, हृदय नै अँध्यारो भयो, हृदय अँध्यारो छ। पढ्नुहोस् रोमीको किताब 1 अध्यायको 22 पद अनुसार, 22 र 23 पद पढ्नुहोस्। मान्छेको हृदयलाई अँध्यारो बनाइदिएको हुन्छ, भित्रको आत्मिक आँखै फुटेको हुनु। पढ्नुहोस्।
बुद्धिमान छैन भने,
होइन, बुद्धिमान छौँ भन्दै त्यही
बुद्धिमान छौँ भन्दै दावी गर्दै तिमीहरू मूर्ख बने, सरी तिनीहरू मूर्ख बने र
तिनीहरू मूर्ख बने अनि होइन अविनाशी परमेश्वरको
अविनाशी।
अविनाशी परमेश्वरको महिमालाई विनाश हुने मानिस, चराचुरुङ्गीहरू, चारखुट्टे जनावरहरू र घस्रिने जन्तुहरूको मूर्तिहरूको रूपमा परिवर्तन गरे।
21को अन्तिम लाइन पढ्नुहोस्, त्यसकै 21को अन्तिम लाइन तिनीहरूकोदेखि पढ्नुहोस्।
उनीहरू आफ्ना विचारहरूमा बेकम्मा भए र तिनीहरूको मूर्ख हृदय अँध्यारो भयो।
बेकममा भए यता हेर्नु सक्दैन। त्यो त मान्छेले प्रभुलाई नपाएको मान्छेको चाहिँ हृदय पनि अँध्यारो भइगयो एक। त्यहाँबाट आत्मिक आँखामा पट्टी बाँधिएको हुन्छ शैतानले, अनि त्यहाँबाट गयो गयो संसार घोर अन्धकार, जतै पापै पाप। त्यो त स्वर्गले हेर्दा चाहिँ पृथ्वीलाई उज्यालो देख्दो रहेछ कि अँध्यारो? कोही बोल्नुभयो नि त तपाईँहरू है। स्वर्गले हेर्दाखेरि चाहिँ पृथ्वीलाई टन्टलापुर घाम लागे तापनि उज्यालो देख्दो रहेछ कि अँध्यारो? अँध्यारो। बोल्नुहोस्, तपाईँहरूले बोल्यो भने मात्रै इन्टरेक्टिभ। त्यो अँध्यारो संसारमा चाहिँ मान्छे चाहिँ एकोहोरो गइरहेछ, आत्मिक आँखा फुटेको छ। त्यसले गर्दा यो संसारको मान्छेलाई ज्योति दिन, बाटो देखाउनलाई प्रभु येशू मसीहले यूहन्नाको किताब 8 अध्यायको 12 पदमा के भन्नुभयो पढ्नुहोस्। यूहन्ना 8को 12 पद पढ्नु।
तब फेरि येशूले यसो भन्दै तिनीहरूसँग बोल्नुभयो, संसारको ज्योति म नै हुँ।
बोल्नुभयो, हेर्नुभयो, संसारको ज्योति भनेको घाम भनेको होइन, जुन भनेको होइन, बाटो देखाउने, स्वर्गीय बाटो देखाउने ज्योति म नै हो। अनि
जसले मलाई पछ्याउँछ ऊ अन्धकारमा हिँड्ने छैन,
पछ्याउँछ, हेर्नु, अनि के को ज्योति पाउँछ अरे?
तर जीवनको ज्योति पाउनेछ।
ले यस्तो कति राम्रो छ बाइबलको कुरा। र प्रभु येशू मसीह आउनु भएको चाहिँ अन्धकारमा हिँड्ने मान्छेलाई ज्योति देखाउन आउनु भएको। अब लुकाको किताबमा आउनुहोस्, लुकाको किताबमा 1 अध्यायमा आउनुहोस्। त्यही त यो 15 दिन लाग्ने कुरा चाहिँ अब के त समय कम्ती छ होइन, तर पनि म कोसिस गर्छु। अब बाइबलको कुरा राम्रोसँग बुझ्नुपर्छ। लुकाको किताब 1 अध्यायको कति पढ्नु पर्ने, 1 अध्यायको 79 पढ्नुहोस्, 69।
अन्धकार र मृत्युको छायामा बस्नेहरूलाई ज्योति दिनलाई, हाम्रा पाउहरू शान्तिको बाटोमा डोर्याउनलाई।
ल हेर्नुहोस् कति राम्रो कुरा रहेछ। हामी कहाँ रहेछौँ? उज्यालोमा कि अँध्यारोमा? प्रभुलाई पाउनुभन्दा अगाडि अँध्यारो हो। अच्छा, प्रभुलाई पाउनुभन्दा अगाडि हामी जिउँदो रहेछौँ कि मरेको? मरेको, मुर्दा भन्नु सबजनाले, मुर्दा थियो। त्यसले गर्दा अब प्रभु येशू मसीहलाई जुन दिन हामीले विश्वास गर्छौँ त्यहाँबाट हामीहरूको हृदयमा पवित्र आत्मा, मलाई हेर्नुहोस् है त सर, पवित्र आत्मा आउँछ। पवित्र आत्मा आएपछि ग्रहण गरेकै दिन पवित्र आत्मा आउँछ। अनि पवित्र आत्मा आएपछि एकै दिनमा हामी फेरि भने जस्तो क्रिस्चियन भएको हुँदैनौँ। त्यसले गर्दा जुन दिन प्रभुलाई ग्रहण गर्छौँ त्यो दिन चाहिँ नानी स्कुलमा भर्ना भएको भन्नु सबजनाले। भर्ना भएपछि चाहिँ अब उसले किताब पायो, कस्तो किताब पायो? बाइबल। अब त्यो नानीले आधी किताब बोकेर हिँड्नुपर्छ कि पुरा किताब? त्यसले त कसैले यत्रो नयाँ नियमको यत्रो बोकेर हिँडिराखेको हुन्छ, त्यस्तो होइन। पुरा किताब, पुरा सल्लाह भएको पुरा किताब बोक्यो, त्यहाँबाट गीतको किताब बोक्यो, त्यहाँबाट डायरी बोक्यो, त्यहाँबाट एकदम ठिक प्रकारले। अब अर्को कुरा सोध्छु, किताब त पायो राम्रो, तर स्कुलको गुरुबाउ राम्रो छैन, स्कुलको गुरुबाउले राम्रोसँगले पास गरेको छैन, स्कुलको गुरुबाउले नि राम्रोसँगले बाइबलको कुरा, स्कुलको कुरा बताउन सक्दैन भनेदेखि त्यो जस्तै राम्रो किताब किनेर दियो, गणितको दियो कि चाहे भूगोल दियो कि जेसुकै दियो, अर्थशास्त्र दियो, त्यो नानीले राम्रो प्रकारले राम्रो राम्रो मार्क्स ल्याएर पास गर्ला? गर्दैन। को हुनुपर्दछ ठिक? टिचर हो। त्यसले गर्दा अब विश्वास भए भनेर हुँदैन, ठिक चर्चमा जानु पर्यो, ठिक शिक्षा पाउनु पर्यो। शिक्षा पाएन भनेदेखि के हुन्छ? त्यसले गर्दा त नेपालमा पनि तपाईँहरूले नानी जा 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 त्यो भैँसी चराउने स्कुलमै जा भनेर पठाउँदैन नि त। जति सक्दो चाहिँ इङ्ग्लिस स्कुल पढाउँ, जति सक्दो राम्रै पढाउँ, जति सक्दो फटाफट इङ्ग्लिस बोल्ने होस् भनेर चाहिँ राम्रै स्कुल पढाउँछ हो। त्यसले गर्दा हितोपदेशको किताब 5 अध्यायमा आउनुहोस्, शिक्षा पाएन भने के हुन्छ भनेको छ। फेरि हितोपदेश 5 को आउनुहोस्, कसैले पढ्नुहोस्, 23 पद पढ्नुहोस्।
शिक्षाको अभावले त्यो मर्नेछ अनि त्यसको ठुला मूर्खताले गर्दा त्यो भड्किएर जानेछ।
मर्नेछ। ल हेर्नु त, प्रभुलाई त पाएको थियो तर शिक्षक ठिक थिएन। प्रभुलाई त पाएको थियो, बाइबलको कुरा व्याख्या गरिदिने थिएन। प्रभुलाई त पाएको थियो तर राम्रो शिक्षा नभएपछि ऊ पनि त्यस्तै, ऊ पनि त्यस्तै, ऊ पनि त्यस्तै, त्यो मान्छे भड्केर गयो अरे। के भयो? भड्केर गयो भनेको ब्याकस्लाइड भयो, संसारपट्टि फर्क्यो, देउसी भैले खेल्नेमै गयो, मोज मजा खेल्नेमै गयो, जाँडरक्सी खानेमै गयो, भड्केर। त्यसले त सही सही शिक्षाले सही मान्छेलाई सही बाटोमा लाँदो रहेछ। त्यति भनिसकेपछि त्यो पवित्र आत्मा आएको चाहिँ अब दुईटा पद भनेको थिएँ मैले। भित्र पुरा अन्धकार हुन्छ हामीहरूको, यो संसार पनि अन्धकार, हामी पनि अन्धकार हो कि होइन सर? एफिसीको पत्री 5 अध्यायको 8 पद पढ्नुहोस् फेरि।
किनकि बितेको समयमा तिमीहरू अन्धकार थियौ।
बस त्यति मात्रै। फेरि तपाईँले बिस्तारै पढ्नुहोस् न, हामी रिपिट गर्छ, त्यति मात्रै।
किनकि बितेको समयमा तिमीहरू अन्धकार थियौ।
किनकि बितेको समयमा तिमीहरू अन्धकार बोल्न विचार कति नराम्रो छ नि, मलाई हेर्नुहोस् न, विचार नराम्रो, रुपियाँ पैसामा सठिक प्रकारको हिसाब किताब छैन, बुढीसँग राम्रो सम्पर्क छैन, बुढीको आँखादेखि बाहिर अरू केटीलाई कस्तो प्रकारले हेर्दैछ, कस्तो खालको ब्याक बाइटिङ गर्दैछ, शैतानले कतिको काम गर्दैछ, सबै अँध्यारोमा हुन्छ। गाउँको मान्छेले राम्रो देखेको हुन्छ तर भित्र उसको विचार बुझिँदैन, अँध्यारो हुने सबै टुप्पीदेखि फेदसम्म अँध्यारो हुन्छ। त्यो अँध्यारो जग्गामा चाहिँ ग्रहण गरेको दिन पवित्र आत्मा आउनुहुन्छ। अनि पवित्र आत्माले चाहिँ कहिले पनि हामीलाई जबरजस्ती गर्नुहुन्न। पवित्र आत्माले चाहिँ छोरा यो बाटो राम्रो हो, तिम्रोमा यो ठिक छैन, तिमी यहाँ झुट बोल्दैछौ, यहाँ ज्यादा कुरा गर्दैछौ, यहाँ झनक्क रिसाउँदैछौ, शैतानिक काम हुँदैछ, उखेलेर फ्याँकिदिउँ, निकालौँ भनेर चाहिँ तपाईँ र मैले चाहिँ दिन प्रतिदिन त्यो सङ्गति गर्दा प्रभु मेरोमा त ज्यादा बोल्ने आनी बानी रहेछ। ज्यादा बोल्यो भने मान्छेले ज्यादा पाप गर्छ, ज्यादा बोल्नु शैतानपट्टिबाट हो। त्यो त अब कुनै पनि मान्छेको ज्यादा बोल्ने, जोक्स गर्ने, ठट्टा गर्ने, अर्काको निन्दा गर्ने बानी छ, क्रिस्चियन भएर पनि भनेदेखि चाहिँ त्यो अड्डामा शैतानले छुटकारा पाएको, शैतानले त्यो अड्डा के गर्छ, छोडेकै छैन, त्यहाँ बसिरहेको छ। त्यो त प्रभु येशू मसीह हाम्रो पापको लागि मात्रै मर्न आउनु भएको होइन, हाम्रो पापलाई धोइदिनको लागि मात्रै होइन, शैतानको अड्डालाई धुलोपिठो बनाउन आउनु भएको भनेर पहिला यूहन्नाको किताब 3 अध्यायमा पाउँछ। आउनुहोस् हामीले बुझ्नु पर्यो, ए मेरो त यात्रा लामो रहेछ, क्रिस्चियन भइसकेपछि त यात्रा लामो रहेछ, मेरो त प्रभु आउनुभन्दा अगाडि आत्मा प्राण शरीर मैले ठिक गर्नुपर्ने रहेछ, यस्तो बुझेको हुनु पर्यो। अनि पो त्यो मान्छे लागि पर्छ त। पहिला यूहन्नाको किताब 3 अध्याय, 3 अध्यायको कसैले पढ्नुहोस्, 5 पद पढ्नुहोस् पहिला।
अनि तिमीहरू जान्दछौ, हाम्रा पापहरू हरण गर्नलाई उहाँ प्रकट हुनुभयो।
तिमीहरू जान्दछौ हरण गर्नलाई भन्नु यता हेर्नुहोस्। पहिलो 5 पदले भन्यो हाम्रो पाप हरण गरिदिने, प्रभु मैले पाप गरेको छु, एकखेप पुरै सचोत त्यो क्षमा गरिदिनु, हरण भयो, एकखेपको लागि क्षमा भयो। तर अहिले म भन्दैछु नि, हातले उद्धार पाएको छैन, कानले उद्धार पाएको छैन, आँखाले उद्धार पाएको छैन, पेटले उद्धार पाएको हुँदैन, खुट्टाले उद्धार पाएको हुँदैन। त्यसले गर्दाखेरि चाहिँ अब त्यो के छ, हातमा, खुट्टामा, पेटमा, आँखामा शैतानको अड्डा अड्डा छ पहिलादेखि जमा।